हेलो गाइस, नमस्ते सेवा, welcome back to my YouTube channel.
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्स्क्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
साथीहरू, यो चाहिँ मेरो तेस्रो भ्लग हो। आमा कता जाँदै हुनुहुन्छ? आमा कता जानुभएको? बिहानभरि पानी परेर म चाहिँ अहिले मात्रै उठ्दैछु साथीहरू है। पानीलाई परेपछि म उठ्दिनँ खासै चाहिँ होइन। अनि आमाले चेक गर्दै हुनुहुन्छ के भयो भनेर। साथीहरू, म मुख पनि धोएको छुइनँ कि अहिले भर्खरै उठेको। बिहानभरि पानी दर परेछ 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 परेछ, रिसै उठ्छ। अनि त्यही भएर म चाहिँ सुत्दिएको गाई चाहिँ।
कौन है ये लोग? कहाँ से आते हैं ये?
है। के गर्दै हुनुहुन्छ आमाले? के छ त्यहाँ? ऊ भेटाउनु भयो एउटा चिप्ले किरा पो त्यो त। ए गाइस, कस्तो मिठो हुन्छ क्या यो त। आमा यो के गर्नु, राख्नु? हँ? खानु? यो नि त साथीहरू चिप्ले किरा। यो यहीँ होस् क्या, यहाँ पालेको हो क्या यिनीहरूलाई मैले। पछि बिरामी भयो भने चाहिँ खानुपर्छ क्या, यो पालेको मैले साथीहरू है। आमाले के गर्नुभएको हो? यस्तो गराएर फेरि जानुहुन्छ, छक्क पर्छु म यार। पिरतीको भाका लाग्छ फुल सरी। अब मुख धोइन्छ गाइस है। गोल खेल्दैछु है साथीहरू म चाहिँ भतिजसँग। छिटो हाने। ओइ! झन्डै पसी गयो गोल, झन्डै पसी गयो माटोमा। यहाँ भिड खोलामा गाइस। मैले अस्ति नै रोपेको चियाहरू बाँचेर यस्तो मुना पलाइसक्यो गाइस। हान्न हानिदिन्छु म गोल। पानी पर्यो गाइस, अब डुल्नु जानु पर्यो राइटारतिर, त राइटारतिर डुल्नु जानु पर्यो। आमा, मम्मी, मम्मी त हेर्नु त। आमा। के अरे भाइ? खै, कहाँ? खै, चाक देखा। चाक देखा न। खै ल। अलि अलि लागेछ हौ। अहिले ठ्याक्कै साथीको घरमा आएको छु, राइटार भन्ने ठाउँमा। यहाँ चाहिँ साथीको बाख्राहरूको गोठ छ हो। यस्तो छ है। तपाईँहरूलाई म अलैँची फलेको देखाउँछु, हेरौँ ल साथीहरू।
यतातिर अलैँची कस्तो खतरा फलेको छ भन्ने कुरा थाहै छैन क्या तपाईँहरूलाई, थाहै छैन। यहाँ हेरौँ, इस कस्तो बवाल फलिरहेको छ क्या अलैँची। साथीहरू हेरौँ है ल, अलैँची कतिको फलेको छ भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ क्या। इस यो फलाइ के हो? राम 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 राम, यो फलाइ के हो? यहाँनिर छेउमा दुई तिनवटा चाहिँ कुहेछ। यहाँ हेरौँ ल, यो फलाइ के हो अलैँचीको? हेरौँ हेरौँ त साथीहरू, कत्रो कत्रो झ्याङ हो क्या आमा। हेरौँ नि, छिपेकै छैन, अझ छिप्दा त कस्तो देखिन्छ खतरा हो आमा। पोहोर बिरुवा निकालेर चाहिँ पाता लिएको के रहेछ हो। मजाले फल्नु चाहिँ पाएको क्या, तर बिरुवा निकालेपछि हो। यहाँ हेरौँ न साथीहरू, यत्रो धेरै चिया दिनुभयो, अब खानु परिहाल्यो।
नखिचै नखिचै भन्दैछु नि।
यता देखाउनु मिल्दैन अरे, चियाको मात्रै देखाउँछु म चाहिँ हो। यत्रो चिया खै नखाउँ भनेको, आम्मा कहिले खाइसक्नु हौ? म जत्रै छ त कप त। दामी छ, मिठो चाहिँ मिठो छ, भरे मेरो छाती दुखेर मर्छु फेरि ग्यास्ट्रिकमा। साथीहरू म तपाईँले एउटा चिज देखाउँछु र यहाँ मेरो साथीकोमा फलेको छ कि गाइस। तर हेर्नु त, यस्तो यहाँ कस्तो दामी फलिरहेको छ। दुईवटा रहेछ नि, त्यो एउटा सानो एउटा ठुलो। हेर्नु त गाइस हो, कत्रो फलेछ है काँक्रा। हेर्नु साथीहरू, फलेछ है, फलेछ, काँक्राको सिजन आउँदैछ है। हेर्नुहोस्, उसको धनीले हेरिरहेको छ, चोरेर खान्छ कि भनेर होला, खाँदिनँ हो। हामी चाहिँ साथीहरू अहिले अब हटिया जाँदैछौँ हो। यहाँ साथीले साह्रै जुम्की जुम पार्यो, के अरे थुक्पा किन्नु जाँदैछौँ हो। साथीको घरमा आएको थिएँ, यसो नआएको धेरै भयो, त्यही भएर। अनि आज चाहिँ हामी थुक्पा किन्नु जाँदैछौँ। म चाहिँ साथी गएको होइन, जाम कि जाम पार्यो क्या साथीले। अनि एभोकाडो न पुरा जा के अरे उयोले उयो भएछ त, अनि इस्कुसको झ्यालले पुरै मोरिएको छ कि यो त अब मरिजान्छ गाइस। यस्तो उयो यो त कस्तो कस्तो रुख त मार्दो रहेछ। अनि यो के अरे उयो इस्कुसको झ्यालले एभोकाडो फलेको छ यहाँ, ओइ आमामा फलेको रहेछ हौ, देखिँदैन रहेछ हो। एभोकाडो चाहिँ दाक्कै फलेको रहेछ यार। के अरे है, फालफुलको बोट भाँच्यो भने चाहिँ वास्ता लाग्दैन है। अनि उयसको घाँसको बोटहरू भाँच्दाखेरि चाहिँ टेन्सन लाग्छ किन?
घाँसको दुःख कति
सुन्नुभयो साथीहरू, यस्तो कृषक मान्छेहरूलाई चाहिँ यस्तो टेन्सन हुन्छ। नस्पतिको बोट भाँच्दाखेरि, सुन्तलाको बोट भाँच्दा वास्तै हुँदैन अरे उसलाई चाहिँ।
किनेर ल्याउँदा पाइहाल्छ नि,
किनेर ल्याउनु पाइन्छ अरे।
खान पाइहाल्छ किनेर।
घाँसको बोट भाँच्यो भने चाहिँ साथीहरूलाई लास्ट टेन्सन हुन्छ अरे। यता मेरो साथीलाई फेस चाहिँ देखाइनँ होइन, तर तपाईँहरूले यसो जिउ हेरेर कमेन्ट गर्नु होला। यो मान्छेको नाम चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। जाँदैछौँ है गाइस, हामी चाहिँ जङ्गलबाट मेन रोड छोडेर जङ्गलतिर।
लाग्दैछौँ, तर यहाँ पानी नै पानी रहेछ बाटोमा। हेत्तेरिका लास्टै पानी नै पानी रहेछ क्या, यावा च्यो पानी नै पानी रहेछ। यावा के छ अनि खबर यस्तै छ है यावाची। यसको थम्बनेल बन्छ भरे। हाम्रो पहाडतिर त्यस्तो बाटो हिँड्नुपर्छ साथीहरू, हेरौँ जङ्गलमा हो। तराईको मान्छेहरू लिएर हिँड्नु लगायो भने हिँड्नु नि सक्दैन होला, त्यस्तो छ बाटो चाहिँ। कमेन्ट गर्नु होला तराईतिरको मान्छेहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ यस्तो बाटोमा तपाईँहरू हिँड्नु भएको छ कि छैन हो, कमेन्ट गर्नु होला गाइस। अलैँची यहाँ रोप्नु चाहिँ रोपेको रहेछ, तर खासै मल पुगेन रहेछ है। मल पुगे पोहोर रोपेको होइन यो है, पोहोर रोपेको त यसपालि त खतरा पनि पऱ्यो नि। के भएको यो? मल नपुगेरै हो त, हल्का यसपालि पनि थपिदिएछ। यत्रो ठुलो ठाउँ छ है, आम्मामा, यति चाहिँ मेरो बगान हुनुपर्ने नि। हेरौँ न साथीहरू, यत्रो धेरै बगान छ हो। अलैँची पनि रोप्नु चाहिँ रोपेको रहेछ। अब यसपालिदेखि चाहिँ यहाँ मल थुपारिदियो भने चाहिँ खतरा हुन्छ यो है। गोडमेल पनि गर्नुपर्छ। हेरौँ है साथीहरू, यो चाहिँ नेपालको स्विजरल्यान्ड हो, देख्न सक्नुहुन्छ। नेपालको स्विजरल्यान्ड हेरौँ है साथीहरू, बबाल छ नि। अनि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर कालो सुन भन्छ कि यसलाई चाहिँ। यहाँनिर उयो घरदेखि यता माथितिर यो वरिपरि हो, यो सबै कालो सुनको बगान हो, बबाल छ। यो चाहिँ श्री श्यामबल माध्यमिक विद्यालय हो, हामी पढेको, सानोमा पढेको स्कुल। यस्तो भइसकेछ हौ, ग्राउन्ड पनि पुरा झार उम्रेर हो। सर सन्चै हुनुहुन्छ? एकदम ठिक छ सर। यहाँ चाहिँ हाम्रो हेड सर हुनुहुन्छ श्यामबल माविको होइन। स्कुल लागिरहेको रहेछ साथीहरू है। त्यो पारी भेषैमा कति मिठो भेषैमा। हामी चाहिँ श्यामबल माध्यमिक विद्यालयबाट चाहिँ उकालो लाग्यौँ अब हो साथीहरू, हामी लाग्यौँ है, उकालो लाग्यौँ। मेरो चप्पलमा कसम यो चप्पल चाहिँ देखाउनै पर्ने हुन्छ क्या तपाईँहरूलाई। यो चप्पल केटाको केटीको हो साथीहरू, केटीको चप्पल है साथीहरू। यो चप्पल चाहिँ अस्ति नै मेरो घरमा थियो र मैले लगाउँदै हिँडेको गाइस है। किन बेकारमा पैसा खेर फाल्नु क्या, यो राम्रै छ होइन, अलिकति लुक्स चाहिँ केटीको जस्तो छ, तर पनि गाउँघरमा चलिहाल्छ नि, बेकारमा पैसा किन खेर फाल्नु भनेर चाहिँ मैले यही चप्पलले काम चलाइरहेको छु। त्यस्तो मलाई फेरि उयो लाग्दैन क्या, चडक्कै भयो हुनुपर्छ, राम्रै लाउनुपर्छ भन्ने चाहिँ होइन, लाग्दैन। त्यही भएर यो चप्पलै अहिलेसम्म काम चलिरहेछ गाउँघरमा, कुरा त्यसो हो। बजार आइपुगेँ साथी हामी चाहिँ। अब यहाँ थुक्पा किन्नुपर्ने छ गाइस, थुक्पा। यही हो हटिया बजार चाहिँ। यहाँनिर अर्जेन्टिनाको झन्डा रहेछ, बिचरा हारिहाल्यो, के गर्नु, जितेको भए त निकै ठुलो सान हुन्थ्यो। हामी चाहिँ हटियाबाट नि फर्किँदैछु साथीहरू। सामान चाहिँ साथीहरू किनिसक्यो। यहाँ अन्डा पनि एक क्यारेट किनेको छ, अगाडि अन्डा खुवाउँछ अरे थुक्पा। हामी चाहिँ अहिले माइमा झुवा हटिया बजारबाट फर्केको हो। भनेपछि यो चोया बाँस, त्यो चाहिँ ढुङ्ग्रे बाँस अरे,
ज्याम्मै ठुलो।
तर ठुलो त खासै ठुलो छैन हौ, योभन्दा चाहिँ ठुलै रहेछ। तर नि ढुङ्ग्रे बाँस अझै ठुलो हुन्छ होइन नि। यो त के भएर मसिनो छ त। यो चाहिँ चोया बाँस अरे गाइस है, यो माथिको चाहिँ ढुङ्ग्रे बाँस अरे, ढुङ्ग्रे बाँस अलिक ठुल्ठुलो रहेछ हौ। हाम्रो सरले भन्नुभएको, मलाई चाहिँ थाहा छैन हो के को कुन बाँस हो भनेर, तर यता छ नि त हाम्रो सर विशेषज्ञ। सामान किनेर हटिया पुगेर आइसकेको छौँ। अन्तिमसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला गाइज है, अनि लाइक कमेन्ट सेयर गरिदिनु होला। तपाईँहरूको लाइक कमेन्ट सेयरले मलाई एकदमै प्रोत्साहन मिल्नेछ, ऊर्जा मिल्नेछ, अनि अझै खतरा खतरा भिडियो आउनेछ साथीहरू। लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर जानुहोला। Bye bye.